र सबसेभन्दा हजुरहरूलाई नमस्कार। र तपाईँहरूलाई हल्ला गर्नु भने चाहिँ मैले चाहिँ प्रोग्राम गर्नु सक्दिनँ, किन त तपाईँहरू शान्त हुनुहोस् र म हँसिया कलाकार हो। अहिले कति तपाईँहरू हाँस्नुहुन्छ, पेट मिची मिची। तपाईँहरूलाई थाहा छ? थाहा छैन। यो बाजाको नाम हो मचुङ्गा। मचुङ्गा हिन्दीमा भन्छ मर्स्याङ हिन्दीमा, अनि इङ्ग्लिसमा है सबसेभन्दा पहिलाको बाजा, 5000 वर्ष अगाडिको बाजा यो। र त्यसले गर्दाखेरि यो बाजाको नाम हो, तपाईँहरूलाई के जस्तो लाग्छ हेर्नुहोस् त, यो बाँसको सिन्का। र यो बाजाको नाम हो बिनायो बाजा। बिनायो बाजा रेशम, एउटा अहिले केटाले गाउँछ नि। र त्यहाँदेखि पहिलाको बुढाले रिटी रिटी नबजाउ बिनायो बिनायोले मन मेरो छिनायो दाइँसैला यो बाजा बिनायो बाजा। र यो बाजा, यो बाजाको नाम हो, यो बाजाको नाम फासफुक। फासफुक चरी बाजा, चरी जस्तै कराउँछ, चरा जस्तै चरी बाजा। यो चाहिँ लिम्बूहरूले बजाउने, पूर्वमा राई लिम्बूले बजाउँछ। र त्यसले गर्दाखेरि यो चाहिँ अब हजुरहरूलाई यो बाजाको नाम हो, यो बाजाको नाम हो यो 75 जिल्ला 14 अञ्चलको काठमाडौँमा अस्ति किनभने एउटाले यो लेखेको थियो क्या, यो चाहिँ उहिले बुढाहरूले चाहिँ यो चाहिँ यहाँबाट पानी हालेर यो चाहिँ होइन फिल्टर वाटर भन्थ्यो, त्यो फिल्टर वाटर लेखिरहेको छ, तर फिल्टर वाटर होइन, यो यलाम्बर बाजा 10 क्लास सोसियल हिस्ट्रीमा पढ्नुपर्छ नि, यो बाँसैले बनेको। र यो बाजा हो, थाहा छ यो? हो, ठिक छ। र त्यसले गर्दाखेरि मैले अब धेरैहरू अब तपाईँहरूलाई देखाउँदैछु र प्रिन्सिपल महोदयज्यू र सबैजना सरहरूलाई र कस्तो फोटो खिच्छ क्या पोजिसनमा भाग्नु आँटेको नि उसले खास छैन। तर इङ्ग्लिस त्यो केटीले चाहिँ buffalo English speaking यो buffalo, yes very good, come on come on, अब उता ठाउँ भएर गुड पोजिसन हो। अनि त्यही हो, इङ्ग्लिसमा सुन्नु, पोखरामा त भैँसीले मात्रै इङ्ग्लिस बोल्थ्यो, अहिले त कुकुरले पनि बोल्ने भएको छ, स्याउले पनि बोल्ने भएको छ, त्यो सुन्नुहोस्। र त्यसले गर्दाखेरि बाख्राले चाहिँ के हो त, काठमाडौँमा चाहिँ बाख्राले नेपाली मात्रै बोल्दैछ हेर्नुहोस्। त्यत्रा स्कुलहरू छन्, तर काठमाडौँमा चाहिँ के हो त भन्दाखेरि बाख्राले नेपाली बोल्छ, यहाँ पोखरामा भैँसीले इङ्ग्लिस बोल्छ। जस्तै काठमाडौँ चाहिँ म पूर्वबाट आएको, ग्यालेक्सी, ज्ञानोदय, शुभतारा, थुप्रै 3000 स्कुलहरू मैले घुमिसकेँ। र बाख्रा चाहिँ के भने भक्तपुरमा बाख्रा गएको, बग्रपुरमा के जस्तै बाख्राले नेपाली बोलेको जस्तै मे गऱ्यो नि, ए अन्दाज कता जानुभएको अरे क्या, अनि म त यहाँ पर स्कुलमा आएको ए अरे कति राम्रो क्या। अनि त्यहाँदेखि ए बाटो निस्कनु बुझोस्, तर त्यहाँबाट दुई किक दिएको छु ल, त्यहाँबाट बोक्छ हिरो जस्तो। अनि बाख्रामा चाहिँ के भएको च्याउ बोल्नु पनि नहुने, के भएको च्याउ भन्छ क्या बिचरा बाख्रा। र त्यस्तै हेर्नु र सुन्नुभयो। र सबैभन्दा हामी नाकले मुरली बजाउँछौँ र नाकले चाहिँ भाइले पक्रिनुहुन्छ, मुखले बजाउँछु कि नाकले बजाउँछु भाइले हेर्छ होइन। र तपाईँहरूले पनि हेर्नुहोस् है, र यो चाहिँ यहाँ हाल्नुहोस् है, हेर्नुहोस् है, यो चाहिँ यस्तो गर्नुहोस्, यो फेरि बक्सिङले त आइपुग्छ, कैसे पनि हुन्छ नि। र नाकले मुरली मुखले चराचुरुङ्गी। तर तपाईँहरूलाई काठमाडौँ आउँदाखेरि यहाँ धेरै होइन, रङ्गशालामा पनि आएको थिएन, धेरै आउँदाखेरि के हो त भन्दाखेरि हरेक तपाईँहरूले चाहिँ नाकले मुरली बजाएर देख्नु भएको छैन। र आज हेर्नुहोस्, हाम्रो प्रिन्सिपल महोदयज्यूले गर्दा हामीलाई शुक्रबारको दिन एकदम राम्रो हामीले प्रोग्राम हेर्नु पाएको छ।
नाकले के काम गर्थ्यो? नाकले चाहिँ मुखले बाँसुरी फुक्थ्यो। नाकले चाहिँ अहिलेको समयमा के हो त? महाकलिजुग। सत्यजुग थियो, सत्यजुगबाट महाकलिजुग, कलिजुगबाट व्यक्तजुग, व्यक्तजुग नै ब्याक भएर आउँदैछ, उहिलेको डबिङ गर्दैछ। र सबसे भन्दा यो नाकले सुँघ्ने काम र सिँगान फ्याँक्ने काम गर्थ्यो। र हामीले नाकले पनि गुरुबाबु गुरुआमाले हामीले संसारमा देखायो, होइन र? जस्तै गुरुबाबु गुरुआमाले वान लेखेको छ भने पढ्नेले वान भन्छ, नपढ्नेले के भन्छ? पढेको भए पो एक भन्छ। तर एउटा त भन्नै पर्यो नि। अनि के हो भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि चाहिँ यो के हो भन्दाखेरि लट्ठी भन्छ नपढ्नेले। लट्ठी जस्तै छ वान त, होइन? अनि टू लेखेको छ भने पढ्नेले टू भन्छ, नपढ्नेले घाँस काट्ने हँसिया। अनि ए लेखेको छ नि, पढ्नेले ए भन्छ, नपढ्नेले चाहिँ के भन्छ? डोको भन्छ, घाँस बोक्ने डोको। हेर्नु, त्यस्तो भयो। हामीलाई संसार देखाउनु भयो गुरुबाबु गुरुआमाले, संसार देखाउनु भयो, होइन र? र डाक्टर, इन्जिनियर, राष्ट्रपति, प्रधानमन्त्री पढाउने टिचर हो र उहाँले सम्मान गर्नुपर्छ र उहाँले भनेको कुरो मान्नुपर्छ। र त्यसले गर्दा के हो त भन्दा त्यो भएन। अब जस्तै यो पत्ता, यो पत्ताले चाहिँ कसरी बजाइन्छ? घर आँगनमा इङ्ग्लिस स्कुल, घर आँगनमा हाम्रो बाजा छ। मैले यो फरेनबाट ल्याएको होइन, यो बाजा हाम्रै नेपाली बाजा। र त्यसले गर्दा होइन, र त्यसले गर्दा पत्ताबाट पनि हामी गीत गाउँछौँ। हामी शक्तिशाली छौँ। मेचेदेखि महाकालीसम्मको हामीले सांस्कृतिक धनी छौँ। र त्यसले गर्दा तपाईँले पनि सिक्नुहोस् भोलिदेखि, होइन? र त्यसले गर्दा कसरी छ? जस्तै यो भयो। र त्यसले गर्दा हेर्नुहोस् यो पत्ता। अब कुकुरले गीत गाएको सुन्नु भएको छ? कुकुर रुएको थाहा छ तपाईँहरूलाई? राति कसो गर्छ कुकुर राति? हो, गुड हो। अब त्यो म भन्छु है, अब कुकुर त त्यो रुएको होइन, उसले गीत गाएको। कुकुर त एक डन्ठा दिनुहोस्, कालो लेड हग्ने गरी कसरी रुन्छ? कालो लेड हग्ने गरी दिनुहोस् त, यसरी रुन्छ हेर्नुहोस् कुकुर। हो, भाइ thank you, भाइ thank you भयो, how how गरेको त गीत गाएको त हाउ भयो हेर्नुहोस् है। र कसरी त? र कुकुरले चाहिँ कहीँ कहीँ गर्छ होइन, हिर्काउँदा। तर कुकुरले चाहिँ गीत गाउँदा कसरी गीत गाउँछ सुन्नुहोस्। गाउँको कुकुरले चाहिँ इङ्ग्लिसमा दिँदैन उसले चाहिँ। गाउँको कुकुरले चाहिँ हेर्नुहोस् है, मार्फा घाँसा थापाला हामीले अमिताभ बच्चन श्रीदेवीसँग हामीले होइन खुदा गवाह गर्दा त्यहाँ माथि त मैले कुकुरको याद आउँछ। र कुकुरले चाहिँ कसो गर्छ? गाउँको कुकुरले चाहिँ अहिले पनि मार्फा घाँसा जस्तै सिकादेहरू अलि धेरै घुम्दै गएँ। र सुन्नुहोस् तपाईँहरू, गाउँको कुकुरले चाहिँ नेपालीमा गीत गाउँछ अझै पनि, तर यहाँ पोखरा कुकुरले चाहिँ इङ्ग्लिसमा गीत गाउँछ। अनि गाउँको कुकुर त अब म कुकुरको धनी सुतिहाल्छ, एक्लै हुन्छ कुकुर होइन। अनि कुकुर एक्लै हुन्छ राति, कुकुरको धनी सुतिहाल्छ। अनि कसो गर्छ राति गाउँको कुकुरले रात परिसक्यो छिटो आउन डाँडा गरेर कहिले हौ, छ्याउ छिटो आउन डर लाग्यो हौ, मेरो धनी सुतिहाल्यो छ्याउ, यतातिर छ्याउ राति भइसक्यो हेर्नुहोस् है। तर त्यो कुकुरहरू सुन्नुभयो, कुकुरहरू अब जति पनि गाउँमा बिचरा कुकुर, र त्यसले गर्दाखेरि चाहिँ गाउँको कुकुर बिचरा नेपालीमा हे सुन्ने नानीहरू है। अनि त्यहाँदेखि म फेरि डबिङ गर्छु है, फेरि म सिकाउँदैछु तपाईँलाई। किन त भन्दाखेरि सबसे भन्दा यो सिक्नेको त्यति टाढो 500 देखि 5000को टिकट हुन्छ म यहाँ आउँदा रङ्गशालामा। भनेपछि सरहरूको आज म चाहिँ किनभने सिद्रा घुम्दै भयो पसङ खोर्साङ छोरीले पनि घुमाउन आएको। अनि त्यसले गर्दा यो कुकुर क्यारिकेचर कसरी छ, गाउँको कुकुरले त्यसरी गाउँछ भने यहाँ पोखरा कुकुरले थियो, गाउँको कुकुर च्यो च्यो भन्दा आउँछ, तर यहाँ पोखरा कुकुर आउँछ च्यो च्यो भन्दा आउँछ, आउँदैन। अनि इङ्ग्लिसमा डाँको नै डान्स गर्दै आउँछ पोखरा कुकुर।
त्यस्तो इङ्ग्लिसको फेमस क्या पोखरामा चाहिँ। अब इङ्ग्लिसमा डाक्नुहोस् र डान्स गर्दै आउँछ कुकुर, पोखरा कुकुर, Pinky Pinky Tony Tony coming coming Pinky Pinky Tony Tony hi hi hello hi hello hi गर्दै आउँछ हेर्नुहोस् है। अनि पोखरा कुकुर कसरी गीत गाउँछ राति भएपछि इङ्ग्लिसमा? पोखरा कुकुर चाहिँ राति इङ्ग्लिसमा कसो गर्छ, कुकुरको धनी सुतिहाल्छ, ऊ एक्लै हुन्छ। अनि राति I love you, I love you, hi what I love you. हेर्नुहोस्, त्यति इङ्ग्लिस स्कुलले गर्दाखेरि हेर्नु त्यति साह्रो अहिले हेर्नुहोस् लेक साइडतिर दिनुहोस्। अझै लेक साइडमा हिजो म त्यहाँ होटेलमा पसेको, बाहिर एउटा यत्रो कुकुर रहेछ, यत्रो कुकुर, अनि भित्र पसेको, बाहिर यसो पसेको, hi hi women hi women, साला नेपाली चिनेनस् भनेर एक लाठी दिएको थिएँ, fine thank you fine thank you हेर्नु त्यस्तो हेर्नुहोस्, इङ्ग्लिस स्कुल भनेको चाहिँ त्यस्तो हेर्नुहोस्। र तपाईँहरूले सुन्नुभयो। र जस्तै यो चरा, चराले चाहिँ कसरी गीत गाउँछ? सबैभन्दा चराको कुन चाहिँको स्वर राम्रो हुन्छ भन्नुहोस् त? हो, कोइली। जस्तै कोइली जस्तै कराउँछ यो। वन जङ्गल मासेर जाँदैछ, पछिको तपाईँको छोरा नातिलाई यही देखाउनु पर्छ। यस्तो चरा कहिले चरा पनि छैन। त्यसले गर्दा हेर्नुहोस्, त्यसले गर्दा यो चरा चरी बाजा र लिम्बूहरूले बजाउने। जस्तै चराले मात्रै होइन, चराले मात्रै होइन गीत गाएको, किराले पनि गीत गाइरहेको छ। हजारौँ किराहरू छ, हजारौँ किराले चाहिँ एउटा किराले अति राम्रो गीत गाउँछ, त्यो म्युजिकमा पनि छ। र कुन चाहिँ किराले राम्रो गीत गाउँछ भन्नुहोस् त? हजुर, फटेङ्ग्रा। फटेङ्ग्राले त यस्तो लात्ता मात्रै हान्छ नि त्यस्तो। तर एउटा किरा तपाईँहरूले होइन, फटेङ्ग्राले होइन, हाम्रो नेपालमा कस्तो कस्तो किराहरूले पनि गीत गाइरहेको छ। झ्याउकुरी, झ्याउकुरी होइन, झ्याउकुरीले चाहिँ कसरी गीत गाउँछ? सबै गीत त मैले तपाईँहरूलाई गरेको छु होइन। यो मचुङ्गा, यो झ्याउकुरीको आवाज कसरी आउँछ झ्याउकुरीले, अनि झ्याउकुरीले कसरी गीत गाउँछ सुन्नुहोस् है। झ्याउकुरी तपाईँहरूको भोलि पर्सि चराले सबैभन्दा किरा कुन चाहिँ किराले गीत गाउँछ त राम्रो भन्दाखेरि झ्याउकुरी भन्नु, सबैभन्दा कोइलीको र कुकुको। र त्यसले गर्दाखेरि यो चाहिँ राजेश पालदादेखि सबै राजु गुरुङकोमा पनि मैले बजाएको छु थुप्रै यो बाजा। र आशा बसको गीतमा मैले बजाएको छु। आशा बसको गीतमा तपाईँहरूले धेरै सुन्नुभएको छ, गाडी खेतको सिरियाले सुन्नुभएको छ हो, त्यसमा किराको आवाज छ मैले बजाएको। गाडी खेतको सिराइ हाल्यो वर्षायामको कनौतीले, किराको आवाज। अब सुन्नुहोस् मान्छेले गीत गाएको, उहिलेको गीत कस्तो थियो? उहिलेको गीत के राणाजीहरूको, अल्लो खोलो पल्लै खोलो, अल्लो खोलो पल्लै खोलो, कमिलाको गोलो भनेर हो राणाज्यू, कमिलाको गोलो भनेर, होइन, त्यस्तो गीत थियो नि। अब सुन्नु,
धकाल्ने होइन कि धकाल्ने होइन है, धकाल्ने होइन, धकाल्ने होइन, त्यो धकाल्ने चाहिँ ल बस ल।
अब रेशम फिरिरी सुन्नुहोस् है, रेशम फिरिरी। यसै गरी रेशम फिरिरी। बिनायो, बिनायो बाजा सुन्नुहोस् है।
यसै गरी बिना सुन्नु भएन। र तपाईँहरूलाई यो यलेम्बर बाजा, यो बाँस भनेको चाहिँ अब उहिलेको समय फर्केर आउँदैछ। हेर्नुहोस्, उहिलेको समय र उहिलेकै गीतहरू कस्तो थियो भने हेर्नुहोस् तपाईँहरूलाई। यो चाहिँ एउटा यो यलम्बर बाजा हो र तपाईँहरूलाई उहिलेको गीतहरू कस्तो थियो, सबै बाजा यसरी बजाइन्छ र राईदेखि लिम्बूदेखि सबै गुरुङदेखि सबै यसरी बजाइन्छ। र तपाईँहरूलाई चाहिँ एउटा मान्दल मात्रै बजाउँछु है ल, र गीत पनि गाउँछु है। रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। जस्तै यो तपाईँहरूलाई यो होइन, यो देखाउनु र फेरि यो बाजा, यो चाहिँ सबसे भन्दा तपाईँहरूलाई यो बाजा फेरि यो चाहिँ गीत पनि बजाइन्छ। गीत चाहिँ कसरी बजाइन्छ भने गीतमा चाहिँ यो चाहिँ सबसे भन्दा दुईटा माइक चाहिन्छ, एउटा यो यहाँ हालिन्छ, एउटा यता होइन। भोलि पर्सि तपाईँहरूलाई यो बाँसको लागि भोलि पर्सि फेरि म यो गीत गाउन आएँ, फेरि म तपाईँहरूलाई यो बाँड्न आउँछु म फेरि होइन पछि। नानीको शिरैमा इन्द्र कमलको फुल, यो नानीको शिरैमा इन्द्र कमलको फुल, मक मक चल्यो बासना, कटारोले हानु कि आँकुसेले तानु, कटारोले हानु कि आँकुसेले तानु, यही नानीको शिरै महनी। र हेर्नुहोस् यो यही नानीको शिरै महनी। र पहिला त्यस्तो थियो र कस्तो थियो, नारायण गोपाली गीत गाउँथ्यो, बिछोडका पीडा बिछोडका पीडा म खप्नु सक्दिनँ। तपाईँले सबैले हेर्नुहोस् है। बिछोडका पीडा बिछोडका पीडा म खप्नु सक्दिनँ, आउँदैछु फर्की रमाइलो गाउँमा। तिम्रो लागि चुरा धागो हटको सिनो लिएर, मिठा मिठा कुरा जति मनमा साटेर, आउँदैछु फर्केर रमाइलो गाउँमा। मनको कुरा बुझ्दैनन् कोही पहाडी बाटैमा। यलम्बर बाजा बजाहिँडेको हातैमा सामान लैजाउँ सिधा ईश्वरको मन्दिरमा। मनको कुरा बुझ्दैनन् कोही पहाडी बाटैमा। हेर्नुहोस्, पहिलाको गीत बिछोडका पीडा म खप्नु सक्दिनँ होइन, र अहिलेको चाहिँ तपाईँहरूलाई मैले सुटिङ गर्दैछु एउटा बाख्राको र सुँगुरको, सुन्नुहोस् है।
गीत चाहिँ कस्तो छ त? अहिलेको गीत चाहिँ भाइहरूले कसरी गाउँछ? टोपी पनि यस्तो हुन्छ र यहाँ लाउने काँटी यहाँ लाउँछ होइन, हाम्रोतिर क्या। अब पश्चिमतिर कस्तो छ भर्खर अनि पुच्छर पनि झरी गएको क्या, पुरा पुच्छर तान्दै है हिँडेको है। अनि त्यहाँदेखि कस्तो बाख्राहरू सुँगुरको, बाख्राको सुँगुरको गीत गाउँछ, कस्तो त?
Oh, shit, shit, shit. This is the mass song that big face बाख्रा man. 1, 2, 3, 4, 1, 2, 3, 4.
हेर्नुहोस् है। र कसरी त भन्दाखेरि एउटा एक्सेन्ट कस्तो छ त भन्दाखेरि
1, 2, 3, 4, man. मा सुँगुरे पिपे सुर मोडुस बाख्रा man. तिम्रो मेरो मा छुट्ने हो कि डर लाग्छ तु आ या आ। साथीको बाटोमा मेरो पहिला नलज खाना त। नो प्रति डाँडा गरेको छोरी पनि पहिला गएर I love you पोलो र साइला लगेर ठुलो नि। I'm very crazy, I'm very too late, man. डाँडा गरेको छोरी होइन, बाटोमा त भेट्छ, बाटो भेटेको भेटी हालो भने पारी हाल्छु पाकु।
यस्तो खालको सुटिङ हुनेछ होइन। यो के हो त भन्दाखेरि यो गीत हामीले गाउने होइन, त्यत्रो हाम्रो सरहरूले पढायो होइन। अझ चाहिँ अहिले धरानतिर अस्ति घुम्दै आएको सानो नर्सरीमा यत्रो यत्रो नानीहरू daddy mummy I love you भनेर पढाउँछ होइन। अनि अलिक ठुलो भएपछि के भन्छ,
आ चोर ड्याड पनि छैन, मम पनि छैन, क्या हो हो, पुतुक छैन सुतुक छैन, भुँडीलाई रास भएको नि। अरे I'm hungry
गरेर क्या जस्तै। त्यसले गर्दा अहिले फुपूले पनि आन्टी, भाउजूले पनि आन्टी, साइनो पनि हराउँदैछ, सबै चिज होइन र। त्यसले गुरुबाबु गुरुआमाले मान सम्मान गर्छ। र सबसे भन्दा गीत कसको राम्रो छ? जस्तै स्याल कुकुर पाखरादेखि सबैले गीत गाउँछ, तर स्यालको चाहिँ धेरै राम्रो स्वर छ। स्यालले कसरी गीत गाउँछ थाहा छ तपाईँहरूलाई? राति स्याल रुयो भनेर होइन मान्छे भागेर डरले मरेर आमा कस्तो हुन्थ्यो पहिला। तर अहिले त स्याल त हेर्नुहोस् बाठो भएको छ, इङ्ग्लिस र हिन्दीमा गीत गाउँछ। पहिला पोखरामा इङ्ग्लिस स्कुल थिएन होइन, त्यति बेला चाहिँ यो पोखरामा चाहिँ बुढोले भन्थ्यो कि नानी पहिला त इङ्ग्लिस स्कुल थिएन, यहाँ त एसेम्ब्ली लाउँदै स्यालले हो नेपालीमा। अनि कसरी लाउँथ्यो त? ऊ मुखिया घरमा कुरा चल्छ गर्छ अरे। अहिले त नानी यहाँ त इङ्ग्लिस र हिन्दीमा मात्रै स्यालले हेर्नुहोस्। अनि कसरी गाउँछ त भन्दाखेरि सुन्नुभयो, स्यालले डाँडा निस्किन्छ अरे क्या, एसेम्ब्ली लाउँछ अरे। अनि ऊ गर्छ नि, ऊ गरेको नि इङ्ग्लिस र हिन्दीमा। सुन्नुहोस्, सिकिराख्नुहोस् है, यो चाहिँ तपाईँहरूको लागि हो। डाँडा निस्केर स्यालको हिरोले त एसेम्ब्ली लाउँछ लाउँछ, एसेम्ब्ली लगाएपछि के गर्छ त? इङ्ग्लिस र हिन्दीमा डाँडामा निस्किन्छ हिरोले सबजना ऊ ऊ गर्छ, ऊ गरेको डाँडामा निस्केर I love you पारिपट्टि माउहरू हुन्छ अरे क्या, How are you? भर्खरको केटीहरू यता आउँछ अरे,
Same to you. Yes, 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 yes.
तराईको स्याल चाहिँ के,
क्या हुआ?
इन्डियाको स्याल
I love you, India. अच्छा हुआ, अच्छा हुआ।
गाउँको कुकुरले पनि डबिङ गर्नुहोस्, गाउँको कुकुरले पनि सिक्दैछ अरे, गाउँको कुकुरले पनि सिक्दैछ। डाँडा गरेको कहिले हौ छ्याउ, हामी त बाबुआमाले इङ्ग्लिस स्कुल पनि पढाउने च्याउ, यत्रो फेके पढ्नु इङ्ग्लिस लेखेको चाहिँ के गर्नु च्याउ। त्यो गाउँ बस कुली गाउँ नो इङ्ग्लिस स्पिकिङ गाउँ बस, कुकुरले पनि खेल्छ अरे क्या, बाटुले हिँडेछ अरे क्या। त्यसले इङ्ग्लिस स्कुल पढ्नुपर्छ। र हामीले गुरुबा गुरुआमाले हामीले यत्रो सिकायो होइन, यत्रो हामीलाई गुरुबाबा गुरुआमाले डक्टर इन्जिनियर राष्ट्रपति भयो र गुरुबाबाको जस्तो गुरुआमाको जस्तो तपाईँहरू सिक्नुहोस्। तर गाउँको मान्छे जस्तो नहाँस्नुहोस्। गाउँको मान्छेले हाँस्दा कसो गर्छ? खिसी गर्दै हाँस्छ। अस्ति नाकले मुरली बजाउनु गएको गाउँमा सिन्धुपाल्चोक उतातिर आछि मेले के छिए बे गोर्खातिर पनि बे कस्तो मिन्ची नाकले पनि मुरली बजाएको कति मिन्ची छे लुद्री छि लामाले क्या मलाई कस्तो मिन्ची नाकले पनि मुरली बजाएको छे कस्तो मिन्ची छे लुद्री अरे अरे। तर अनि त्यहाँको मान्छेले कसरी हाँसेको क्या। अनि एउटा बुढोले ए बाजे, ए बाजे, यो घरको मान्छे कहाँ गयो?
नानी कता गयो गयो थाहा छैन, खै नानी भेट्यो।